हाम्रो लामाचौर मण्डलीका सम्पूर्ण परिवारहरू सँगसँगै आज यो वचन सुनिराख्नुभएका र मलाई हेरिराख्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई जय मसीह र अभिवादन छ। म आज यहाँहरूको बीचमा अरूको कष्टमा साहसको कारण बन्नु परमेश्वरले हामीलाई बोलाउनु भएको छ भन्ने बारेमा बाँड्न लागेको छु। हामी लामाचौर मण्डलीमा गएका महिनाहरूमा प्रेरितको पुस्तकबाट हेरेका थियौँ र प्रेरित 27 को 1 देखि 28 को 16 सम्म त्यहाँ पावल विशेष गरिकन यरूशलेमदेखि एन्टियोकियादेखि चाहिँ रोमसम्मको यात्रा हामीले पढ्न पाउँछौँ। अनि त्यसको एउटा खण्ड अन्तिममा यो 28 को रोमी प्रेरित 28 को 11 देखि 16 सम्मको खण्ड म पढ्छु। त्यो हामी सबैले 27 को 1 देखि 28 को 16 सम्म पढ्न चाहिँ राम्रो हुन्छ यो सबै कुराहरू बुझ्नको लागि। तर म त्यो सानो केही पदहरू, सानो खण्ड म यहाँहरूको बिचमा पढ्न चाहन्छु। त्यहाँ चाहिँ पावल रोममा भन्ने चाहिँ शीर्षक छ। यो 28 को 11 देखि 16 सम्म। 3 महिनापछि हामी अलेक्जेन्ड्रियाको जहाजमा चढ्यौँ। यो जहाज हिउँदमा यसै टापुमा थियो। जहाजको अघिल्लो भागमा जुम्ल्याहा देवको प्रतिमा कपेको थियो। सुराकुसाईमा पुगेर हामी त्यहाँ 3 दिन बस्यौँ। त्यहाँबाट हामी किनार किनारै रेगियनमा आइपुग्यौँ। एक दिनपछि दक्षिणी बतास चल्यो र भोलिपल्ट हामी पटिओलीमा आइपुग्यौँ। त्यहाँ हामीले भाइहरूलाई भेट्यौँ र उनीहरूले हामीलाई 7 दिनसम्म उनीहरूका साथमा रहनलाई बिन्ती गरे। यसरी हामी रोममा आइपुग्यौँ। त्यहाँबाट हाम्रो आगमनको खबर सुनेर भाइहरू हामीलाई भेट्न अपियसको बजार र तीन पाटी भन्ने ठाउँमा आएका थिए। यिनीहरूलाई देखेर पावलले परमेश्वरमा धन्यवाद चढाए र साहस पाए। जब हामी रोममा पस्यौँ तब पावललाई एकजना सिपाहीको रेखदेखमा एक्लै बस्ने अनुमति मिल्यो। हामीलाई थाहा छ, यो जुन पुस्तक हामीले पढिराखेका थियौँ प्रेरितको पुस्तक, यो पुस्तकका लेखक चाहिँ लुका हुन्, डाक्टर लुका हुन्। त्यसो भएर पावलको बारेमा यो दोस्रो व्यक्तिको रूपमा चाहिँ उनले प्रस्तुत गरेका छन्। यो खण्डमा चाहिँ पावल अघि भने जस्तै पावल चाहिँ रोमको यात्रामा जाँदैछन्, त्यहाँ पुगेका छन् र त्यो यात्रा चाहिँ अत्यन्त जोखिमपूर्ण यात्रा थियो। हामी बाइबलको पछाडिको नक्सामा त्यहाँ पावलको रोम यात्रा भनेर पढ्न पाउँछौँ। अनि त्यहाँ धेरै कुराहरू हामीले थाहा पाउँदछौँ। अनि हामीलाई थाहा छ पावल परमेश्वरले छान्नु भएको व्यक्ति, परमेश्वरका सेवक र परमेश्वरका प्रेरित हुनुहुन्थ्यो। उनको जीवनबाट धेरै कामहरू भए, धेरै मण्डली स्थापना हुने कामहरू भए, धेरै ठाउँहरूमा पुगे। पहिलो यात्रा, दोस्रो यात्रा, मिसनको यात्राहरू भनेर हामीले ती नक्साहरूमा पाउँछौँ। अनि प्रेरितको पुस्तकभरि ती कुराहरू चाहिँ हामीले पाउँछौँ। अनि यो रोममा भए केही विश्वासीहरू, मण्डलीहरू थिए। अनि पावल त्यहाँ जाने इच्छा गरेका थिए धेरै समयदेखि, तर जान सकेनन्। अब किन पावल चाहिँ यो रोममा जानु परेको थियो भन्दाखेरि चाहिँ पावलको विरुद्धमा उनका आफ्नै दाजुभाइहरू विरुद्धमा उठेका थिए र पावललाई मार्ने सम्मको षड्यन्त्र भएको थियो। किनभने पावलले जुन शिक्षा दिइराखेका थिए त्यो शिक्षा चाहिँ उनीहरूलाई मन परेको थिएन। अनि उनीहरूले येशू ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ, उहाँ नै हाम्रो लागि आउनुभयो, परमेश्वरका पुत्र हुनुहुन्छ र हाम्रो लागि क्रुसमा मर्नुभयो अनि उहाँ चाहिँ जीवित हुनुभयो भन्ने कुरा उनीहरूलाई स्वीकार गर्न चाहिँ गाह्रो थियो। त्यसै कारणले पावलको शिक्षाको विरुद्धमा यहुदीहरू उठेका थिए। अनि यी यहुदीहरू चाहिँ मोशाको व्यवस्था पालन गर्नेहरू थिए र पावललाई मार्नको लागि मार्नुपर्छ भन्ने उनीहरूको त्यस्तो माग थियो। र त्यो बेला चाहिँ रोमी साम्राज्य भएको कारणले गर्दा इजरायलमा पनि रोमी सम्राटका प्रतिनिधिहरू त्यहाँनिर बस्थे। त्यहाँ प्रान्तका मुख्य मान्छे चाहिँ रोमी सम्राटका प्रतिनिधिहरू हुन्थे। अनि पावलले चाहिँ के गरेका थिए भन्दाखेरि त्यो उजुरी चाहिँ यो सिजरलाई चाहिँ चढाएका थिए। त्यो भनेको चाहिँ रोमी सम्राट थिए र उनले चाहिँ त्यो मेरो मुद्दा हेरिदिनु पर्यो भन्ने खालको कुराहरू भएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ उनी रोम सहरमा, रोमको राजधानीमा चाहिँ इटालीमा आउनुपर्ने त्यस्तो खालको अवस्था थियो। तर पावल चाहिँ त्यो जुन यात्रामा आए, अब एउटा कैदीको रूपमा उनी समातिएर त्यहाँ आए अनि त्यो यात्रा चाहिँ अत्यन्त जटिल थियो र त्यो उनी जस्तै अरूहरू पनि थिए, झन्डै 276 जना थिए त्यो जहाजमा भन्ने कुराहरू लेखिएको छ। अनि कैदीको रूपमा उनलाई चाहिँ त्यो यात्रामा पानी जहाजमा समुद्र भएर चाहिँ जानु परेको थियो। त्यो समुद्र भएर जाँदै गर्दाखेरि चाहिँ धेरै खालका दुःख कष्टहरू आए, विशेष गरिकन आँधी बेरीहरू आएको थियो। अनि यो सुरु भएदेखि नै धेरै ठुलो आँधी बेरी आयो अनि उनीहरूलाई ज्यान बचाउनको लागि धेरै गाह्रो भएको थियो। त्यसपछि त्यो झन्डै 14 दिन जस्तो यात्रा भइसकेपछि त्यो खण्डहरू हामीले पढ्यौँ भने हामीलाई थाहा हुन्छ कि एकदमै यस्तो खालको अवस्था थियो, उनीहरूलाई रात भएको दिन भएको केही पनि थाहा हुन्थेन। त्यस्तो खालको अवस्थामा उनीहरू फँसेका थिए अनि मृत्युको नजिक नजिक पुगेको त्यस्तो खालको अवस्था थियो। र माल्टा भन्ने ठाउँमा उनीहरू आइपुग्छन्। त्यो एकदमै अचानक भेटिएको समुद्रमा भएको एउटा सानो टापु छ अनि त्यो थाहा थिएन उनीहरूलाई, तर जहाजको अवतरण त्यहाँ गर्छन् अनि त्यहीँ आएर त्यो जहाज चाहिँ ध्वंस हुन्छ र परमेश्वरले उनीहरूलाई बचाउनुहुन्छ। अनि बाटोमा ती सबै दुःख कष्टहरूको सामना गर्दै जाँदाखेरि परमेश्वरले पावललाई दर्शन पनि दिनुहुन्छ कि तिमी चाहिँ यो सिजरको अगाडि उभिनै पर्ने हुन्छ र यी सबै मानिसहरू चाहिँ बाँच्ने छन् तिम्रो कारणले भन्ने खालका दर्शनहरू पनि हुन्छ। अनि पावलले त्यो यात्रामा जाँदाखेरि त्यहाँका ती प्यासेन्जरहरू, यात्रीहरू र त्यहाँका चाहिँ यो कर्मचारीहरूलाई धेरै उत्साह दिएको कुराहरू चाहिँ हामीले पाउँदछौँ। यसरी जब रोममा आइपुग्छन्, धेरै यो के कष्ट दुःख भएर आइपुग्छन्। माल्टामा हुँदाखेरि सर्पले टोकेको कुराहरू पनि हामीले त्यहाँ पाउँछौँ। अनि त्यहाँ झन्डै उनको ज्यान जानेवाला थियो र त्यसपछिका घटनाहरू त्यहाँ चाहिँ राम्रो एक प्रकारको उनीहरूलाई सहायता त्यहाँका मान्छेहरूले गरेको कुराहरू, पावलले फेरि त्यहाँ चाहिँ निको पारेका त्यसका अचम्मका कामहरू भएको पनि हामीले थाहा पाउँदछौँ। अनि यसरी चाहिँ जब उनी रोममा आइपुग्छन्, रोममा आइसकेपछि त्यहाँका दाजुभाइहरू, विश्वासी दाजुभाइहरू चाहिँ भेट हुन्छन्। अनि उनीहरूलाई भेटेपछि चाहिँ पावलले परमेश्वरलाई धन्यवाद चढाए र साहस पाए भनेर लेखेको छ। अनि आज चाहिँ मैले जोड दिन चाहेको कुरा चाहिँ यो साहस पाउने भन्ने बारेमा हो। हामीले अघि भने जस्तै पावल परमेश्वरका दास सेवक थिए, तर पनि त्यो दुःख कष्टहरू झेल्दै जीवनलाई एकदमै मृत्युसँग को नजिक पुगेको अवस्थामा त्यो सामना गर्दै पावल चाहिँ रोम आइपुगेका थिए। त्यसकारण परमेश्वरका जनहरू भए तापनि हामीले चाहिँ अरूहरूसँगै हामी कतिपय दुःखहरू कष्टहरू हामी सँगै भोग्छौँ भन्ने खालको कुराहरू पनि यहाँनिर चाहिँ हामीले देख्न सक्छौँ। अनि कष्टलाई सामना गर्नको लागि परमेश्वरले पावललाई सहायता त गर्नुभयो। पावल चाहिँ प्रार्थना गर्थे अनि परमेश्वरले दर्शन दिनुभयो। अनि जसले गर्दाखेरि पावलको एउटा सहाराको रूपमा परमेश्वर हुनुहुन्थ्यो। पावलको प्रतिक्रिया आशापूर्ण र अरू जस्तै असहज र नाजुक अवस्था थियो। आशा त थियो, तर अवस्था चाहिँ एकदमै नाजुक थियो, अरूहरूको जस्तै के हुन्छ भन्ने खालको त्यस्तो खालको अवस्था थियो। यी सबै खालको परिस्थितिहरूबाट पावल चाहिँ गुज्रेर के अरे रोममा आएको कुराहरू हामीले थाहा पाउँदछौँ। परमेश्वरले हामीलाई यस्तो अवस्थामा, यी यस्ता खालका दुःख कष्टहरूमा परमेश्वरले हामीलाई एकअर्काको सान्त्वनाको लागि बोलाउनु भएको छ। कसरी हामी एकअर्कालाई भेट्दाखेरि हामीले साहस पाउँछौँ, उत्साह पाउँछौँ भन्ने कुरा चाहिँ यो खण्डबाट हामीले सिक्न सक्छौँ। अहिलेको कुरा गर्दाखेरि, अहिलेको तत्कालीन कुरा गर्दाखेरि संसारै यो कोभिडको कारणले एकदमै आक्रान्त बनेको छ। अनि हामीहरू पनि कति परिवारहरू चर्चभित्र, चर्च बाहिर पनि धेरै परिवारहरू, धेरै व्यक्तिहरू यसबाट संक्रमित भएर यो एउटा कष्टको बाटो भएर हिँडिराखेको त्यस्तो खालको अवस्था छ। त्यसकारण अहिले चाहिँ विशेष गरिकन यसैसँग मैले जोड्न चाहेको छु र यो हामी पनि त्यो बाटो भएर हिँड्यौँ।
एकदमै कठिनपूर्ण बाटो, पीडा हैन, उपचारका कुराहरू, हेरचाहका कुराहरू र कति चुनौतीहरू, स्वास्थ्यका कुराहरू, त्यस्ता खालका कुराहरू हुने, त्यस्ता खालका कुराहरूको सामना भएर जानुपर्ने एउटा यस्तो खालको समस्या, यस्तो खालको परिस्थिति चाहिँ आइलागेको छ। र परमेश्वरलाई धन्यवाद होस्, हजुरहरू धेरै सबैले नै प्रार्थना गर्नुभयो, साहस दिनुभयो, उत्साह दिनुभयो, हामीलाई फोन गर्नुभयो, भेटघाट गर्नुभयो अनि सबै कुराहरूमा सहायता गर्नुभयो। अनि हाम्रा छिमेकीहरू, दाजुभाइहरू अनि हाम्रा आफन्त इष्टमित्रहरू यहाँ भित्र, देशभित्र, देश बाहिर भएका सबैले गर्नुभएको सम्पूर्ण सहयोगको लागि हामी एकदमै धन्यवादी छौँ। विशेष गरिकन हाम्रो परिवारहरू, भाइ बहिनीहरू, आमाहरू, छोराछोरीहरूले असाध्यै वास्ता, फिक्री, माया गरेर यो चाहिँ हामी सबै परिवारहरू मिलेर सामना गर्नुपर्ने रहेछ भन्ने खालको कुराहरू हाम्रो सिकाइ भएको छ। अहिले जुन परिस्थितिमा, यस्तै परिस्थितिमा भएर धेरै परिवारहरू, धेरै व्यक्तिहरू हिँडिराखेको त्यस्तो अवस्था छ। त्यस कारणले गर्दाखेरि हामी मण्डलीभित्र, मण्डलीका परिवारहरू हौँ वा चाहिँ बाहिर हौँ, हामी सबैजना मिलेर यसको चाहिँ सामना गर्नुपर्ने भएको छ। किनभने धेरै होसियार हुँदा हुँदै पनि यो कोरोनाको सामना गर्नुपर्ने अवस्था हुन सक्छ। त्यसैले गर्दाखेरि जुन खालको एउटा विचार छ, एउटा भावना छ, यसप्रति एउटा नकारात्मक कुरा छ, त्यसो नगरिकन हामीले एकअर्कालाई सहायता गर्नुपर्ने बेला आएको छ भन्ने सन्दर्भसँग मैले चाहिँ जोड्ने प्रयास गरेको छु। हामीले चाहिँ फोनबाट भेटघाट गरेर सरसल्लाह दिएर अनि कतिपल्ट त्यस्तो व्यक्तिहरूलाई किनमेल गरिदिएर, उनीहरूको खाँचोहरूको लागि औषधिको व्यवस्थाहरू गरिदिएर, उत्साह दिएर, मनोबल बढाउन सहायता गरेर हामीले उनीहरूलाई सहायता गर्न सक्छौँ, उनीहरूलाई सहयोग गर्न सक्छौँ। र यसो भन्दा भन्दै पनि हामी आफै पनि होसियारी हुनुपर्ने कुराहरू पनि छँदैछ। तर पनि परिआएको अवस्थामा यस्ता बेलाहरूमा हामीले केही दूरीहरू कायम गरेर हामीले भेटघाट पनि गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो कोरोनाको कुरा मात्रै होइन, हामी हाम्रो जीवनमा धेरै प्रकारका कष्ट दुःखहरू भएर जान्छौँ। पावलको जस्तै होइन, झन्डै जीवन मरणको बीचमा भएर चाहिँ पावलको त्यो 3 महिनाको यात्रा चाहिँ त्यसरी काटेको थियो। कति थकाइ लागेको थियो होला, कति निराश भएको थियो होला, त्यो ठाउँमा पुग्छ कि पुगिँदैन भन्ने कस्तो भएको थियो होला। अनि त्यति बेला आफ्ना दाजुभाइहरूलाई भेटेर उनले चाहिँ साहस पाए भन्ने कुराहरू हामीले थाहा पाउँदछौँ। त्यसै कारणले गर्दाखेरि आज हामीले सम्झनु पर्ने कुरा चाहिँ यही हो कि हामी परमेश्वरका छोराछोरीहरू भए तापनि हामीलाई परमेश्वरले वास्ता गर्नुहुन्छ। उहाँका छोराछोरीहरू भएको कारणले उहाँ हामीसँग हुनुहुन्छ अनि उहाँसँगको प्रार्थना हाम्रो लागि ठुलो शक्ति छ। अनि धेरै मान्छेहरूले हाम्रो लागि प्रार्थना गर्छन् अनि त्यो ठुलो हाम्रो आशिषको कुरा हो। र त्यो सँगसँगै हामीले चाहिँ त्यस्ता अरूहरूसँगै दुःख कष्ट भोग्नुपर्ने कुरा पनि हुँदो रहेछ भनेर पावलको जीवनबाट थाहा पाउँदछौँ। एउटा पाटो त्यो हो भने अर्को पाटो चाहिँ हामी कसरी यस्ता विभिन्न खालका कष्टमा परेकाहरू, गरिबीका कुराहरू छन्, रोग व्यथाका कुराहरू छन्, अहिले खाँचो अनि अभावका कुराहरू छन्, अनि मान्छेहरूको जीवन एकदमै लथालिङ्ग भइराखेको त्यस्तो खालको अवस्था छ, अनि एकदमै आशा नभएको असुरक्षित त्यस्तो खालको अवस्था छ। यो बेलामा चाहिँ हामी सबैजना मिलेर एकअर्काको लागि हामीले चाहिँ साहस कसरी बन्न सक्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यसैले हामीले कदम उठाउनुपर्छ। हामीले अरूहरूलाई सहायता गर्नको लागि हाम्रो हातहरू, हाम्रो कदमहरू उठाउनु पर्ने हुन्छ अनि हामीले उत्साह दिने कुराहरू हामीले गर्नुपर्ने बेला आएको छ। त्यसैले यो हाम्रो मण्डलीभित्र चाहिँ हाम्रो एउटा केयरिङ कम्युनिटी, एकअर्कालाई वास्ता गर्ने समुदाय हुनपर्छ। डर मान्नुपर्ने, भय मान्नुपर्ने कुरा केही पनि छैन। सबै कुराहरू निको हुन्छन्, राम्रो हुन्छ भन्ने कुरा चाहिँ हामीले अनुभव गरेका छौँ। त्यसैले हामी सबैजनालाई यही नै अनुरोध गर्दछु, म सबैजनालाई यही अनुरोध गर्दछु कि हामी चाहिँ अलिकति वाचफुल हौँ, हामी चाहिँ अरूहरूको बारेमा विचार गरौँ, कसरी हामी चाहिँ हाम्रो छिमेकीको लागि, हाम्रो मण्डलीको दाइ भाइ वा परिवारको लागि जो चाहिँ अत्यन्त अहिले चाहिँ कष्टमा छन्, यो परिस्थितिका कारणले नाजुक अवस्थामा छन्, अभाव छ, खाँचो छ, उनीहरूको लागि हामी चाहिँ कसरी साहसको कारण हुन सक्छौँ। प्रार्थना गरेर, दिएर, सहायता गरेर, उनीहरूको कुरा सुनिदिएर, उनीहरूलाई फोन गरिदिएर, उनीहरूलाई उत्साह दिएर, उनीहरूलाई भेटघाट गरेर हामी चाहिँ धेरै प्रकारले उनीहरूको लागि साहस अनि उत्साहको कारण हुन सक्छौँ। अनि त्यही छ कि पावल जब चाहिँ रोममा आए, आफ्ना भाइहरूलाई भेटे, अनि ती सबै कुराहरूबाट एकदमै निस्केको जस्तो लाग्यो, अनि परमेश्वरलाई धन्यवाद दिए, अनि उनले साहस पाए भनेर लेखेको छ। त्यसैले हामी पनि प्रार्थना गरौँ, यी सबै खालका समस्याहरू, कोभिडको समस्या छ, यो चाहिँ चाँडो निराकरण होस्, यो चाँडो चाहिँ समाप्त भएर गएको होस्, अनि यसको लागि उपचारका कुराहरू चाँडो आउन सकुन् भनेर हामी प्रार्थना पनि गरौँ र धेरै मानिसहरूले यसको उपचारमा पहुँच पुग्न सकोस् भनेर पनि हामीहरू प्रार्थना गरौँ। फेरि पनि कुरा त्यही हो कि हामी परिवार, हाम्रो समाज, एकअर्काको लागि हामी चाहिँ साहसको कारण बनौँ। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।